साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल मंसिर 17 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। गोरखापत्रमा प्रकाशित गरिने यस्ता विभिन्न समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरू चाहिँ लोकसेवाको विभिन्न कम्पिटिटिभ इक्जामहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले तपाईहरूले चाहिँ कुनै पनि हप्ताको गोरखापत्र चाहिँ नछुटाउनु हुन म अनुरोध गर्दछु। साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरूको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइरहेको छु। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ? प्रश्न फेरि सुन्नुहोला, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिच रेटिङले गरेको मूल्याङ्कनमा नेपालले सन् 2025 मा कुन रेटिङ प्राप्त गरेको छ? है, नेपालले चाहिँ यसमा चाहिँ कुन रेटिङ प्राप्त गरेको छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ BB- गत वर्षकै यथावत। अब हाम्रो नेपालले चाहिँ गत वर्ष पनि यही रेटिङ चाहिँ प्राप्त गरेको थियो, अहिले पनि BB- नै रेटिङ प्राप्त गरेको छ। BB- B B अनि माइनस है, यो रेटिङ चाहिँ नेपालले प्राप्त गरेको छ। अब यहाँ भनेको छ, फिच रेटिङले गरेको दोस्रो पटकको सार्वभौम साख परीक्षणमा पनि नेपालले गत वर्ष बराबरकै BB- rating प्राप्त गरेको भनेर भनेको छ। र तपाईहरुले चाहिँ यसमा चाहिँ अब के सम्झिनु पर्यो भन्दा BB- rating चाहिँ प्राप्त गरेको थियो भनेर सम्झिनु होला। अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, संयुक्त राष्ट्रसंघीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित विश्व सहरीकरण प्रक्षेपण 2025 प्रतिवेदन अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो भनेर भनेको छ। संयुक्त राष्ट्रसंघीय आर्थिक तथा सामाजिक मामिला विभागद्वारा प्रकाशित गरिएको चाहिँ विश्व सहरीकरण प्रक्षेपण प्रतिवेदन 2025 अनुसार विश्वको सबैभन्दा घना आबादी भएको सहर कुन हो भनेको छ र यसको सही उत्तर रहेको छ जकार्ता, इन्डोनेसिया है। इन्डोनेसियाको चाहिँ जकार्ता सहर चाहिँ विश्वको सबैभन्दा घना आबादी भएको सहरको रूपमा चिनिएको छ। संयुक्त राष्ट्र सङ्घको पछिल्लो प्रतिवेदन अनुसार 4 करोड 19 लाख जनसङ्ख्या सहित इन्डोनेसियाको राजधानी जकार्ता विश्वकै सबैभन्दा धेरै मानिस बसोबास गर्ने सहर भएको भनेर भनेको छ। अब हेरौँ प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको कर्णाली प्रदेशको आर्थिक गतिविधि अध्ययन वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 अनुसार आर्थिक वर्ष 2081-82 मा राष्ट्रिय कुल गार्हस्थ उत्पादनमा कर्णाली प्रदेशको योगदान कति रहेको अनुमान छ भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 4.19%। यसको सही उत्तर रहेको छ 4.19% प्रदेशगत हिस्सामा सबैभन्दा कम भनेर भनेको छ। अब यहाँ भनेको छ, कृषि, उद्योग र सेवा तिनै क्षेत्रमा न्यून उत्पादन हिस्सा रहे पनि प्रदेशको समग्र आर्थिक वृद्धि दर भने 4.74% रहने गरी राष्ट्र ब्याङ्कको आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले देखाएको छ भनेर भनेको छ। र यहाँ दिएको छ विभिन्न यो कृषि, उद्योग र सेवा क्षेत्रमा चाहिँ योगदानहरू कति कति रहेको छ भनेर क्रमशः यहाँ दिएको छ, यसलाई पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र गत आर्थिक वर्ष 2080-81 मा चाहिँ यस्तो योगदान 4.29% रहने संशोधित अनुमान रहेको। अब हेरौँ प्रश्न नम्बर 4 मा रहेको छ, थाइल्यान्डमा 300 वर्ष यताकै ठूलो वर्षा कहिले भयो भनेर प्रश्न सोधेको छ। थाइल्यान्डमा चाहिँ 300 वर्ष यताकै सबैभन्दा ठूलो वर्षा कहिले भयो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बरमा है। सन् 2025 नोभेम्बरमा चाहिँ थाइल्यान्डमा चाहिँ 300 वर्ष यताकै सबैभन्दा ठूलो वर्षा भएको थियो। मलेसियासँग सीमा जोडिएको हात यही सहरमा 300 वर्ष यता एकै दिन नोभेम्बर 21 को दिन सबैभन्दा धेरै 335 मिलिलिटर पानी परेको जनाइएको भनेर यहाँ इन्फर्मेसन दिएको छ। र तपाईहरुले चाहिँ के सम्झिनु होला भन्दाखेरि चाहिँ थाइल्यान्डमा 300 वर्ष यताकै सबैभन्दा ठूलो पानी कहिले पर्यो भन्दा 2025 को नोभेम्बर महिनामा चाहिँ परेको थियो भनेर सम्झिनु होला। अब हेरौँ प्रश्न नम्बर 5 मा रहेको छ, हालै भीषण बाढी पहिरोका कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन हो?
हालै भीषण बाढी पहिरोको कारण चाहिँ आपतकाल घोषणा गरिएको राष्ट्र चाहिँ कुन रहेको छ भन्दा श्रीलङ्का है। यसको सही उत्तर रहेको छ श्रीलङ्का। यो चाहिँ कहिले बाढी गएको थियो भन्दा सन् 2025 नोभेम्बरमा। यहाँ भनेको छ श्रीलङ्काका राष्ट्रपति अनुरा कुमार दिसानायकले त्यहाँ सार्वजनिक आपतकालको घोषणा गर्नुभएको भनेर भनेको छ। भारी वर्षा नोभेम्बर 24 देखि सुरु भएको थियो र नोभेम्बर 26 मा मुख्य क्षेत्रमा अझ तीव्र वर्षा भएपछि देशभर बाढीको अवस्था थप गम्भीर बनेको भनेर यहाँ भनेको छ। भनेपछि हालै नोभेम्बरमा चाहिँ 2025 को नोभेम्बरमा चाहिँ भीषण बाढी पहिरोको कारण आपतकाल घोषणा गरिएको राष्ट्र कुन रहेको छ भन्दा श्रीलङ्का है। यो पनि तपाईहरुले यसलाई सम्झिनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, नेपाली पत्रकारिताको ऐतिहासिक विरासत बोकेको गोरखापत्र संस्थानद्वारा पत्रकारिता क्षेत्रको गुणस्तर तथा व्यावसायिकता अभिवृद्धिको उद्देश्यसहित गोरखापत्र एकेडेमी स्थापना गर्ने निर्णय कहिले भएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिरको 12 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल मङ्सिरको 12 गते। र यहाँ भनेको छ पत्रकारिता क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति विकास, समसामयिक विषयमा अध्ययन अनुसन्धान, तालिम, पुस्तक प्रकाशन लगायतका कार्य सञ्चालनका लागि एकेडेमी सञ्चालन गर्न लागि संस्थानले जनाएको भनेर भनेको छ। अब यो संस्थान चाहिँ अब कहिले चाहिँ स्थापना गर्ने निर्णय भएको रहेछ भन्दा विक्रम सम्वत 2082 मङ्सिरको 12 गते। अब रहेको छ प्रश्न नम्बर 7 मा खुसी मिल्न सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भन्ने भनाइ कसको हो? र साथीहरू प्रश्न फेरि सुन्नुहोला, खुसी मिल्नका लागि चाहिँ सोचाइ, बोलाइ र गराइमा समानता हुनुपर्छ भनेर चाहिँ भन्ने महान व्यक्तित्व को रहनु भएको छ भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ महात्मा गान्धी है। यो महान भनाइ भन्ने व्यक्ति हुनुहुन्छ महात्मा गान्धी। त्यसैले यो प्रश्नको सही उत्तर रहेको छ महात्मा गान्धी। प्रश्न नम्बर 8 मा रहेको छ राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? राष्ट्रिय युवा सेवा कोषले 2082 को अरनिको युवा कला पुरस्कार कसलाई प्रदान गर्यो? र यसको सही उत्तर रहेको छ सुरेम देसार। साथीहरू यसको सही उत्तर रहेको छ सुरेम देसार। यहाँ भनेको छ ललितपुर जिल्ला चापागाउँका देसार 2 दशकभन्दा बढी समयदेखि नेपाली आधुनिक चित्रकला कर्ममा सक्रिय हुनुहुन्छ। त्यस्तै कोषले नारायण गोपाल युवा सङ्गीत पुरस्कार गायिका रिता केसीलाई प्रदान गरेको भनेको छ। यो पनि तपाईहरुले सम्झिनुहोला। यो नारायण गोपाल युवा सङ्गीत पुरस्कार चाहिँ कसलाई प्रदान गर्यो भन्दा गायिका रिता केसीलाई प्रदान गरेको छ है। अब रहेको छ प्रश्न नम्बर 9 मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रणालीलाई हरित सिपसँग एकीकृत गर्ने अभियान स्वरूप नेपालमा पहिलो पटक ग्रीन स्किल एडभाइजरी बोर्ड गठन कहिले गरिएको हो भनेर सोधेको छ। र नेपालमा चाहिँ यो ग्रीन स्किल एडभाइजरी बोर्डको गठन चाहिँ कहिले गरिएको हो भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर है। विक्रम सम्वत 2082 मङ्सिरमा चाहिँ ग्रीन स्किल एडभाइजरी बोर्डको चाहिँ गठन गरिएको रहेछ। अब यहाँ भनेको छ सार्वजनिक तथा निजी क्षेत्रका सरोकारवालाहरूको चाहिँ सहकार्यमा गठन गरिएको यस बोर्डले दिगो रोजगारी, दिगोपनामा आधारित विकास र वातावरण मैत्री तालिम प्रवर्धनका उद्देश्यसहित काम गर्ने चाहिँ भनेर भनेको छ। अब रहेको छ प्रश्न नम्बर 10 मा बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? प्रश्न फेरि सुन्नुहोला, बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 कसलाई प्रदान गरियो? र यसको सही उत्तर रहेको छ गीतकार किरण खरेललाई। गीतकार किरण खरेललाई चाहिँ बिजुली माया वन अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2082 चाहिँ प्रदान गरिएको छ। र यसको पुरस्कार राशि रहेको छ रु 1 लाख। उनले 100 भन्दा बढी नेपाली फिल्मका लागि चाहिँ गीती अक्षर कुदेका छन् भनेको छ। 50,000 रुपियाँबाट सुरु गरिएका पुरस्कारहरूको राशि 2067 सालदेखि 1 लाख पुर्याइएको है। यो पुरस्कार राशिको चाहिँ पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि 50,000 चाहिँ पुरस्कार राशि रहेको हुन्थ्यो भने 2067 सालबाट चाहिँ यो पुरस्कार राशि चाहिँ 1 लाख पुर्याइएको। विनय कसजु स्मृति प्रतिष्ठानले साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरेको हो? साहित्य पुरस्कार 2082, साहित्य पुरस्कार 2082 कसले प्रदान गरेको भन्दा विनय कसजु स्मृति प्रतिष्ठानले। चाहिँ अब कसलाई प्रदान गर्यो भन्दा नीलकण्ठ नेउपानेलाई चाहिँ प्रदान गरेको छ। अब विनय कसु स्मृति प्रतिष्ठानले साहित्य, पत्रकारिता, महिला सशक्तिकरण क्षेत्रमा काम गर्ने 6 जनालाई चाहिँ पुरस्कार तथा सम्मान गरेको भनेको छ। 6 जनालाई चाहिँ सम्मान गरेको रहेछ। अब यो विभिन्न पुरस्कारहरूबाट चाहिँ कसलाई सम्मान गर्यो भनेर यहाँ दिएको छ। प्रतिष्ठानद्वारा स्थापित ग्रामीण पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार गोविन्द भट्टराईलाई, त्यसैगरी रेडियो पत्रकारिता पुरस्कार नेपाल पत्रकार महासंघ पाल्पाका पूर्व अध्यक्ष राजेश कुमार अर्याललाई, साहित्य पुरस्कार साहित्यकर्मी नीलकण्ठ नेउपानेलाई, त्यसैगरी विनय कसु बाल साहित्य सम्मान शान्तदास मानन्दरलाई, महिला सशक्तिकरण सम्मान सुशीला श्रेष्ठलाई र पाल्पाको समकालीन पत्रकारिता सम्मान चाहिँ झपेन्द्र गैरेलाई चाहिँ प्रदान गरिएको छ भनेर यहाँ भनेको छ। र यी विभिन्न कुराहरू छन् जुन तपाईँहरूले चाहिँ सरसर्ती सम्झिनुहोला। र प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँ दरको नयाँ नोट कहिलेदेखि प्रचलनमा ल्याएको हो भनेको छ। राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँ दरको नोट चाहिँ जुन नयाँ नोट रहेको छ कहिलेदेखि प्रचलनमा ल्याएको हो भनेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिरको 11 गतेदेखि। विक्रम सम्वत 2082 मङ्सिरको 11 गतेदेखि चाहिँ राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँको नोट चाहिँ नयाँ नोट चाहिँ प्रचलनमा ल्याएको हो। प्रश्न नम्बर 13 मा रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिरको 10 गते। विक्रम सम्वत 2082 मङ्सिरको 10 गते चाहिँ सार्क प्रोग्रामिङ समितिको 61औं बैठक भर्चुअल माध्यमबाट चाहिँ सम्पन्न भएको भनेको छ। र बैठकमा सदस्य राष्ट्रहरू बीचको चाहिँ सहकार्य र सार्कको भूमिकाबारे छलफल भएको हो। यो वर्ष अधिवेशनमा नेपालले अध्यक्षता गरेको भनेर भनेको छ। र त्यसैगरी बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल र पाकिस्तान, श्रीलङ्काका संयुक्त सचिव तथा महानिर्देशक स्तरका राष्ट्रिय फोकल पोइन्टहरूले चाहिँ बैठकमा सहभागिता जनाएको भनेर यहाँ जानकारी दिएको छ। भनेपछि साथीहरू, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क प्रोग्रामिङ समितिको 61औं अधिवेशन चाहिँ कहिले सम्पन्न भएको रहेछ भन्दा विक्रम सम्वत 2082 मङ्सिरको 10 गते। अब रहेको छ प्रश्न नम्बर 14 मा, नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधि अध्ययन 2081-82 को वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा देशको कुल ग्राहस्थ उत्पादनमा सो प्रदेशको योगदानको हिस्सा चाहिँ कति रहेको अनुमान छ भनेर सोधेको छ। यो सोधेको छ सुदूरपश्चिम प्रदेशको है। सुदूरपश्चिम प्रदेशको चाहिँ अब यो कुल ग्राहस्थ उत्पादनमा चाहिँ योगदान कति रहेको छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ 7.03%, 7.03%। यहाँ भनेको छ आर्थिक वर्ष 2081-82 मा चाहिँ सुदूरपश्चिम प्रदेशको आर्थिक वृद्धि 3.32% रहने अनुमान गरिएको छ भनेको छ। त्यस्तै गरी सो प्रदेशमा कुल ग्राहस्थ उत्पादनमा सबैभन्दा बढी 34.72% योगदान कृषिबाट, त्यसै गरी वन तथा मत्स्य पालन क्षेत्रको रहेको छ हैन, र सबैभन्दा कम चाहिँ 0.13% प्रशासनिक तथा सहयोगी सेवा क्षेत्रको हुने चाहिँ अनुमान गरिएको छ। प्रश्न नम्बर 15 मा रहेको छ, इथियोपियामा 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? प्रश्न फेरि सुन्नुहोला, इथियोपियामा चाहिँ 12,000 वर्षपछि हाइली गुब्बी ज्वालामुखी विस्फोट कहिले भएको हो? र यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 23 है। सन् 2025 नोभेम्बर 23 मा चाहिँ सो ज्वालामुखी विस्फोट भएको, सो ज्वालामुखी करिब 12,000 वर्षदेखि निष्क्रिय रहेको बताइएको भनेर यहाँ भनेको छ। अब हेरौँ प्रश्न नम्बर 16 मा रहेको छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ भनेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको सही उत्तर रहेको छ हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ लैङ्गिक हिंसा विरुद्धको चाहिँ 16 दिने अभियान चाहिँ मनाउने गरिन्छ। अब राष्ट्रिय नारा रहेको छ प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। र राष्ट्रिय नारा के रहेको छ भन्दा प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ। यो पनि तपाईँहरूले सम्झिनुहोला। र यसको अन्तर्राष्ट्रिय नारा रहेको छ unite to end digital violence against all women and girls. यो चाहिँ तपाईँहरूले सम्झिनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, उपर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्पर अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता रहेको छ 1063 मेगावाट, 1063 मेगावाट रहेको छ। यो चाहिँ सङ्खुवासभामा आयोजना हुँदैछ। प्रश्न नम्बर 18 मा रहेको छ, बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 कहिले हुँदैछ भनेको छ। यो चाहिँ हाम्रो नेपालको राष्ट्रिय कोप है, यो चाहिँ 1 पहिलोचोटि हुँदैछ। यो कहिले हुँदैछ भनेको छ विक्रम सम्वत 2082 मङ्सिरको 26 र 27 मा ललितपुरमा हुँदैछ। वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको आयोजनामा सम्पन्न सो सम्मेलनलाई राष्ट्रिय कोप 1 को रूपमा सम्बोधन गरिएको भनेर भनेको छ। भनेपछि बाह्य मिचाहा प्रजातिको प्रथम राष्ट्रिय सम्मेलन राष्ट्रिय कोप 1 चाहिँ कहिले हुँदैछ भन्दा विक्रम सम्वत 2082 साल मङ्सिरको 26 र 27 मा यो चाहिँ ललितपुरमा हुँदैछ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सल्लाह, सुझाव, जिज्ञासा छ भने निर्धक्क कमेन्ट सेक्सनमा राखिदिनु होला, मैले चाहिँ सुधारेर ल्याउनेछु। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you.